मैले भनेको छु कि चाहिँ सिस्टम दिने कुरामा हामी चाहिँ इमान्दार बनौँ र सबैले मिलेर एउटा सहमति गरौँ, कस्तो व्यवस्थाको खाका हामीले अब कार्यान्वयनमा ल्याउने हो त्यतापट्टि चाहिँ हामी एकजुट हुनु पर्यो। एकता त्यसमा हुनु पर्यो, सत्ताको लागि एकता होइन, व्यवस्थाको लागि एकता हुनु पर्यो भनेर मैले सधैँ भन्दै आएको छु। त्यसो भएको हुनाले यो कुरातिर म सबैको ध्यान आकर्षित गर्दै र अब सत्तामा जोसुकै भओस्, यसमा चाहिँ एमाले सत्ता बाहिर हुने बित्तिकै संविधान चाहिँदैन भन्नु भएन, काङ्ग्रेस सत्तामा बाहिर हुने बित्तिकै संविधान चाहिँदैन भन्नु भएन। हामीलाई सत्तामा आउन, सरकारमा आउन उहाँहरूले भन्नुहुन्थ्यो, अब हामी बाहिर बसेर पनि संविधान कार्यान्वयन गर्न सहयोग गर्छौँ हामीले भनेकै थियौँ, भन्दै आएका हौँ। त्यसो भएको हुनाले सत्ताको कुरा एकातिर राखौँ, व्यवस्थाको कुरालाई चाहिँ सबैले महत्त्व दिएर काम गरौँ भन्ने चाहिँ मेरो अनुरोध छ।